होइन भने पाइप चाहिँ लिइहाल्नु अनि गरौँ दाइ। ल ल। भरत सर, यो तपाईँ शिलिचाेङ गाउँपालिकाले चाहिँ अहिले यो शिविर जस्तै घुम्ती शिविर सञ्चालन गरेको पाइयो, खाँदबारी, इटहरी, काठमाडौँ, यो कुन उद्देश्यको साथ गर्नुभएको, के यसको बारेमा भनिदिनुहोस् न।
धन्यवाद सर। यो हामी चाहिँ शिलिचाेङ गाउँपालिका चाहिँ सङ्खुवासभाकै विकट गाउँपालिका हो, जहाँबाट चाहिँ हाम्रा लाभग्राहीहरू, सामाजिक सुरक्षा भत्ता पाउने लाभग्राहीहरू चाहिँ विभिन्न ठाउँमा, विभिन्न जिल्लामा विभिन्न कारणले बसोबास गर्नुभएको छ। र यो आर्थिक वर्ष 82-83 चाहिँ अनिवार्य रूपमा चाहिँ यो पञ्जीकरण विभागले चाहिँ जैविक विवरण सङ्कलन बिना चाहिँ सामाजिक सुरक्षा भत्ता प्रदान नगर्ने भएको हुँदा हामीले हाम्रा लाभग्राहीहरू जहाँ रहनु भए पनि सम्बन्धित तत्त्व सम्बन्धित ठाउँबाट उहाँहरूको चाहिँ जैविक विवरण सङ्कलन गरेर सामाजिक सुरक्षा भत्ता नवीकरणको लागि हामी काठमाडौँबाट चाहिँ हाम्रो घुम्ती शिविर सञ्चालन गरियो, जसमा चाहिँ हामीले यो चाहिँ भाद्र महिनाको 6 र 7 गते त्यहाँ सञ्चालन गरियो। र जो जो चाहिँ आफ्नै पालिकामा आएर चाहिँ आफ्नो सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न नसक्नुहुने ज्येष्ठ नागरिक हुनुहुन्छ, अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ सहजताको लागि हामीले यो गाउँपालिकामा चाहिँ यो घुम्ती शिविर सञ्चालन गरेको हो।
लाभग्राहीहरू काठमाडौँ, विराटनगरमा कति कति
हामीले बजेट चाहिँ यसमा खासै बजेट हालिएन र नर्मल चाहिँ हामीले जस्तै यो कोठाबाट भयो, काठमाडौँमा पनि एउटा चाहिँ अब गेस्ट रुममा हामीले चाहिँ प्रतिदिन 1000को दरले चाहिँ हामीले त्यहाँ चाहिँ कोठा लिएर त्यसमै चाहिँ हामीले सेवा प्रदान गऱ्यौँ र ठ्याक्कै यही भन्ने भएन। त्यसपछि हाम्रा जनप्रतिनिधिज्यूहरू जो जो खट्नु हो, अब कर्मचारी खट्यौँ हामीले चाहिँ नर्मल। अब यो चाहिँ यसको बजेट नभइसकेपछि हामीले दैनिक भ्रमण भत्ता जति सरकारी नाम छ त्यस मार्फत गर्ने भन्ने गऱ्यौँ।
हालसम्म कति सेवाग्राही कति हुनुभयो?
काठमाडौँमा हामीले जम्मा चाहिँ 57 जना लाभग्राहीहरूको चाहिँ यो चाहिँ सामाजिक सुरक्षा नवीकरण गऱ्यौँ। इटहरीमा 50 जनाको भयो र खाँदबारीमा हालसम्म तत्काल अहिलेसम्म 34 जनाले सेवा लिइसक्नु भएको छ।
यहाँ कति दिन चल्ने हो?
आज मात्रै हो र चाहिँ आज यहाँ सम्पन्न हुन्छ र हामी यसपछि पनि चन्दनपुरमा पनि छ, त्यहाँ पनि भ्याउँछौँ। र हामीले चाहिँ शिलिचोङको मात्रै नभएर हामीले डोटीतिर, त्यसपछि सभा पोखरीतिरको पनि सङ्कलन गरिएको छ र उहाँहरूले पनि सेवा हामी शिलिचाेङ मार्फत सेवा चाहिँ प्राप्त गर्नुभएको छ।
विराटनगरमा?
काठमाडौँमा।
विराटनगर जानुभएन?
विराटनगर गइएन, इटहरी मार्फत गरियो।
सिलिचोङमा चाहिँ यो वृद्ध भत्ता पाउने कति जति थिए लाभग्राहीहरू?
हाम्रो 360 हाराहारी, 1360 हाराहारीको हुन्छ। र उहाँहरूको पनि हामी हाम्रै गाउँपालिकामा गइसकेपछि पनि त्यहाँ चाहिँ विकट टोलहरू, बस्तीहरू छन्, त्यसमा पनि यो चाहिँ नेटको चाहिँ एक्सेस भएको टोलहरूमा त्यहाँ पनि हाम्रा कर्मचारी खटिनुहुन्छ, त्यहाँ पनि हामी घुम्ती शिविरै सञ्चालन गर्छौँ।
सरलाई आफ्नो परिचय दिनु।
नमस्कार, म चाहिँ भद्रबहादुर राई, म प्रशासन शाखा प्रमुख।
अनि गाउँमा काम यो गरिजानु सक्नु भएको छैन, अनि यहाँ कहाँ बस्नुहुन्छ? अनि यहाँ कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
मेरो वडाको के भन्नु बताओस्।
परिचय सहित।
मेरो वडाको सबैमा छ। अब सबै मान्छेहरूले मेरो वडाको मान्छेको सेवा लिनुभएको छ। म चाहिँ अब मेरो वडाको जनताको लागि जो चाहिँ जति सक्छ त्यसको लागि म कुदिराखेको छु। मैले अहिले प्रत्येक मेरो वार्डको शिलिचाेङ 5 नम्बर वार्डको लागि चाहिँ म कुदिराखेको छु। अब जति मैले जानेको छु मेरो वार्डको त म सबै मान्छे चिन्छु नि त। उहाँहरूको लागि चाहिँ अब मैले कुदेर खेदेर सबै मान्छेलाई चाहिँ नभए गराउने काम गरिरहेको छु। अर्को कुरा चाहिँ के भन्दा राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ अब अस्ति हामीले अफलाइन मार्फत चाहिँ शिविर मार्फत गऱ्यौँ। अब त्यो पनि हामीले के गर्यौँ भन्दाखेरि अहिले चाहिँ अब काठमाडौँमा गएर त्यो अफलाइनको नम्बर शुद्ध खोज्ने काम चाहिँ हामीले गऱ्यौँ र सबै हाम्रो पब्लिकहरूले चाहिँ त्यसरी अहिले पनि अब धेरै मान्छे आउनु भएको छ। मलाई लाग्छ अब सबैले अब सेवा दिएको छ, सेवा दिनकै लागि चुनाव जितेको हो, अब सेवा गर्नकै लागि चुनाव जितेको हो। अन्य कुरा मैले के भन्ने त्यति।
अध्यक्षज्यू, मलाई एउटा जिज्ञासा के राख्नु मन लाग्यो भने नि, तपाईँ वडा अध्यक्ष 5 नम्बरको, वडाका मान्छेहरू, गाउँको मान्छेहरू किन गाउँ छोडेर चाहिँ सहर सहर खोज्दै हिँड्नुपर्ने परिस्थिति बन्यो?
हजुर।
तिनीहरूलाई चाहिँ गाउँमा राख्न के गर्नुपर्छ? के सेवा सुविधा के पुगेन कि के लाग्यो तपाईँलाई?
अब सेवा सुविधाको विषयमा चाहिँ अब गाउँघरमा सबै मान्छेले राम्रो सहर राम्रो ठाउँ खोज्छन्, आफ्नो आय स्रोत पनि खोज्छन्। हाम्रो गाउँमा राम्रो खालको आय स्रोत छैन, राम्रो खालको आय स्रोत नभएपछि त मान्छे बाहिर जान्छन्। त्यही हिसाबले हामी चाहिँ अहिले शिलिचाेङ गाउँपालिकाको नै हाम्रो वडा चाहिँ 5 नम्बर वडा चाहिँ सबैभन्दा धेरै चाहिँ कृषि पम्पहरू दर्ता गरेको वडा। हामी आफै आत्मनिर्भर हुन कोसिस गर्दैछौँ। अब हाम्रो त्यहाँ रुद्राक्ष शिलिचाेङ 5 नम्बर वडा याकमा चाहिँ रुद्राक्ष पनि एक नम्बरको क्वालिटीसँग सबैभन्दा पनि राम्रो त्यो छ। त्यो भएको हिसाबले पनि हाम्रो त्यो छ, त्यो ठाउँ छ। अब कतिपय हिसाबबाट अब हामीसँग हुँदाहुँदै पनि अब हाम्रो मान्छेहरू चाहिँ देखासेखी हिसाबबाट बाहिर निस्किनु भएको छ। तर पनि मलाई के लाग्छ भन्दा हाम्रो गए पनि फर्किनुहुन्छ। मलाई के लाग्छ हाम्रो पब्लिकहरू हाम्रो जनताहरू फर्किनुहुन्छ र अब हामी सँगसँगै राम्रो रुद्राक्ष फलेको ठाउँ सङ्खुवासभा शिलिचाेङ, त्यो पनि 5 नम्बर वडा भइसकेपछि सबै मान्छेहरू आउनुहुन्छ। तपाईँहरू पनि आउनुहुन्छ, कहिलेकाहीँ तपाईँले भ्रमण गर्नु होला है। त्यो भएकोले अब सबै मान्छेहरू त्यो हुन्छ भन्ने मलाई चाहिँ त्यो चाहिँ लाग्छ र अलिकति हामी नबुझेर बाहिर आउट भयो होला, बाँकी भनेको हामी सबै फिर्ता हुन्छौँ, फिर्ता हुनु पनि पर्छ।
ल धन्यवाद। हस्, धन्यवाद सर।
ल सरहरू आइदिनु भयो।
हस् हस् हस्, होइन, हाम्रो तरिकाले गरिएको जस्तो लाग्छ।
अब यसले चाहिँ व्यापक।
तपाईँको नाम के हो आमा?
त्यो चिज त चाहिने।
हजुर।
के छ तपाईँ? अनि गाउँमा काम यो गरी जानु सक्नुभएको छैन। अनि यहाँ कहाँ बस्नुहुन्छ? यहाँ कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?